उपस्थित अतिथि जिल्ला सचिव प्रसन्न पौडेलज्यू, हाम्रो गाउँपालिकाका सभापति मन्जित सापकोटाज्यू, यस कार्यक्रममा उपस्थित हाम्रो आँधीखोला गाउँपालिका का विभिन्न वडाका सभापतिज्यूहरू, सचिवज्यूहरू, पदाधिकारीज्यूहरू, गाउँपालिका समिति कार्य समितिका उपसभापतिज्यू लगायत विभिन्न पदाधिकारी सदस्यज्यूहरू, उपस्थित हाम्रो पार्टीका पार्टी सदस्य, सब शुभेच्छक समर्थक सम्पूर्ण यहाँहरू सबैमा नमस्कार, अभिवादन, जय घन्टी स्वीकार गर्दछु।
जय घन्टी जय।
यहाँहरू सबैलाई म सर्वप्रथम धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्दछु।
जय घन्टी।
जय घन्टी। हामी निर्वाचनको क्रममा
सबै चिनेका नचिनेका सबै अनुहारलाई मलाई निम्तो बल्ल निम्तो अनि मान्छे पनि यहीँ छन्, अझै ढिलो आउनु होला, यतै बस्नु पनि मन लाग्यो।
ल ल यता बस्नु।
निर्वाचनको क्रममा यहाँहरूले हामीले निर्वाचन परिचालन समितिले विश्वास सरलाई, जिल्ला समितिलाई एउटा विवरण पठाएका थियौँ। निर्वाचनभन्दा अगाडि हामीले करिब त्यतिखेर लास्ट रिपोर्ट चाहिँ 3600 मत विभिन्न वार्डबाट, पालिकाबाट चाहिँ 3600 मतको रिपोर्ट पठाएका थियौँ। तर त्यो रिपोर्टलाई यहाँले 3800मा पुर्याउने यो वार्ड रह्यो, अन्यत्रको रिपोर्ट करिब करिब मिल्यो। ठ्याक्क 200 भोट चाहिँ यो वार्डबाट हामीले जुन एजम्पसन गरेका थियौँ त्योभन्दा बढी मत दिएर हाम्रो आकलनलाई फेल खुवाइदिनु भयो तपाईँहरूले। त्यसको लागि यहाँहरू सबैप्रति हार्दिक आभार, धन्यवाद, नमन गर्दछु। हामीले सोचेको भन्दा, हामीले अपेक्षा गरेको भन्दा बढी मत निर्वाचनमा हामी हाम्रो पार्टीलाई घन्टीमा मतदान गर्ने यो वार्डका सबै मतदाता सबैप्रति चाहिँ हार्दिक आभार, धन्यवाद पुनः म ज्ञापन गर्दछु। अब यो जुन अधिवेशन हुँदैछ, यो अधिवेशन पार्टीको अधिवेशन, पार्टीको कमिटी जुन समिति बन्छ, वार्ड समिति, यो समिति भनेको के हो त भन्दाखेरि सरकार र जनताको बिचमा पुलको काम गर्ने समिति हो। यो वार्डभित्र, यो वार्डका प्रत्येक टोलभित्र, प्रत्येक घरभित्र चाहिँ कुनै छाक चुलो जलेन, धुवाँ आएन भनेदेखि चाहिँ कुन घरमा धुवाँ आएन भन्ने डाटा लिन सक्ने त्यो कमिटीले त्यसरी डाटा लिन सक्यो भने न सरकार र जनताको बिचमा राम्रोसँग पुलको काम गर्न सक्छ। प्रत्येक घर र प्रत्येक व्यक्तिका समस्याहरूलाई पहिचान गर्न सक्ने सफल समिति हामीले निर्वाचित गर्न सक्यौँ, बनाउन सक्यौँ भने बल्ल हामी हाम्रो पार्टीका उद्देश्यहरू, नीति कार्यक्रमहरू हामीले प्रत्येक घरमा पुर्याउन सक्छौँ, प्रत्येक नागरिकका समस्याहरू हामीले पहिचान गर्न सक्छौँ। अब हिजो मात्रै हामीले चाहिँ जुब्लेमा एउटा ठुलो घटना बेहोरेका छौँ, होइन? प्रत्येक नागरिकलाई आशा जगाउने काम भनेको हामीले हाम्रो पार्टीले कहीँ कतैबाट आशाका किरणहरू नआउँदाखेरि मान्छेहरू, नागरिकहरूमा चाहिँ निराशा हुन्छ। कोही पनि व्यक्ति निराश छ भने त्यो निराशाको कारण पहिचान गरेर त्यसको समस्या समाधान गर्न सक्ने, निराश कोही पनि छ भने ऊ चाहिँ हाम्रो सम्पर्कमा आउने होइन, हामीले समाधान गर्न सके हामीले समाधान गर्ने, नसके माथिल्लो कमिटीमा पठाउने, होइन? प्रत्येक व्यक्ति व्यक्तिका घर घरका टोल टोलमा भएका समस्याहरूलाई सके हामीले समाधान गर्ने, नसके माथिल्लो कमिटीमा पठाउने र माथिल्लो कमिटीले सरकारी निकायहरूमा समन्वय गर्ने काम गर्छ। त्यो हिसाबले जनताका नागरिकका समस्यालाई सरकारसम्म पुर्याउने एउटा पुलको काम गर्ने हामीले चाहिँ अहिले समिति बनाउँदैछौँ। यो वार्ड समिति यहाँहरू सबैलाई त्यस्तो वार्ड समिति बनाउने सफलता मिलोस्, धेरै धेरै शुभकामना छ। संक्षेपमा यति भन्दै मैले आफ्ना भनाइहरू यहीँ अन्त्य गर्दछु। धेरै धेरै शुभकामना। Love you Phaphorthung, love you ward number 6।